त या देखिनँ कि बा मेरो अध्ययनको कमी भयो कि, अध्ययनको कमी भयो भने सरी गरिहाल्छु, म फेरि ब्याक भइहाल्छु। त्यसकारण यो विषयमा त प्रवेशै गर्न चाहिरहेका छैनौँ या विषयवस्तुले समाउन सकेको छैन। यो विषयमा अलिकति छलफल होस् भन्ने मैले माग गरेँ।
मान्य सभाज्यू, यसो गरौँ, यो दफालाई थाती राखेर अर्को दफामा स्किप गरौँ। यसले अलिक थप छलफल माग गरौँ। यसले अलिकति थप अझै अध्ययन र छलफलको थप छलफलको माग गरे जस्तो लाग्यो मलाई। त्यसो हुँदा चाहिँ यसलाई अहिले नटुङ्ग्यौँ, यसलाई स्किप गरेर अर्को दफामा जाउँ भन्ने मेरो सुझाव छ।
केही छ सचिवज्यूबाट?
यसलाई गरौँ।
मान्यज्यू, म एकदमै आफ्नो धारणा मात्रै राख्ने अनुमति चाहन्छु। मान्यज्यूहरूले यो कुरा राखौँ र यो कुरा झिकौँ भन्दा त अब हुने विषय भइ नै हाल्यो। हामीले सुझाव मात्रै गर्ने हो। आर्थिक स्थायित्व भन्ने विषय लेखेपछि त कुनै कुरा पनि लेख्नु परेन, मलाई त्यस्तो लाग्छ। आर्थिक स्थायित्वले त अब चाहिँ हजुरको external stability, price stability, employment stability, growth stability, अब फिस्कल स्टेबिलिटी लगायत सम्पूर्ण कुराका स्टेबिलिटीका कुराहरू त्यो साइडमा हामीलाई लगिहाल्यो। तर आर्थिक स्थायित्व भन्ने विषय के राष्ट्र बैंकको मात्रै विषय र के एक्लै राष्ट्र बैंकले कायम गर्न सक्ने विषय त होइन। आर्थिक स्थायित्वभित्रको कन्फाइन्ड गोल एनआरबीको प्राइस स्टेबिलिटी र एक्सटर्नल सेक्टरको स्टेबिलिटी हो र तत्पश्चात नेपाल सरकारको आर्थिक नीति को उद्देश्य प्राप्ति गर्न सहयोग गर्ने हो भन्ने हिसाबमा यसलाई चाहिँ एकदमै इन्टरनेसनल्ली सेन्ट्रल बैंकको कन्फाइन्ड मोडर्न रोल अनुसार लेखिएको उद्देश्य तय गरिएको विषय हो र मान्यज्यूहरूले भनेका विषयहरू यसका कार्यहरूमा चाहिँ क्लियर छन्। मौद्रिक नीति तर्जुमा गर्ने, मूल्य लगायतका अन्य चाहिँ सबै कुराहरू मलाई लाग्छ कार्यले कभर गर्छन्। त्यसैले उद्देश्य भनेको एउटा डेस्टिनेसन हो, त्यसलाई प्राप्त गर्नका लागि गर्ने एक्टिभिटीहरू चाहिँ कार्य हुन्। त्यसैले यो चाहिँ समग्रतामा देशभित्रका सबै आर्थिक संरचना र अवयवहरूको उद्देश्य आर्थिक स्थायित्व हुने कुरामा त विमति नै रहेन। त्यसभित्र राष्ट्र बैंकले गर्ने स्पेसिफिक कार्यहरू चाहिँ यी उद्देश्यहरूमा राखिएका छन्। यसमा भोलि थप छलफल गर्दै जाउँ भनेर मान्यज्यूहरूले राख्नुभयो भने पनि केही भएन हजुर, र अथवा यसलाई यो लेखेर जाउँ भन्ने भयो भने नि केही भएन। तर राष्ट्र बैंक अहिले चाहिँ हामीले केही चाहिँ अर्थतन्त्रमा भोगिरहेका समस्याहरू के कारणले भोगिरहेछौँ त, के कारणले भोगिरहेछौँ भन्ने मलाई लाग्छ भने हिजोका फिस्कल प्रब्लमहरूलाई मोनिटरी स्टिमुलसबाट एड्रेस गर्न खोज्यो आर्थिक स्थायित्वको नाममा, र त्यो कुराले के सिर्जना गरायो त भने फाइनेन्सियल सेक्टरमा एउटा दबाब सिर्जना गरायो र त्यो दबाबले अहिलेको इकोनोमिक एउटा एन्जाइटीको अवस्था सिर्जना गराएको छ। त्यो इकोनोमिक एन्जाइटीको अवस्था भनेको ब्याङ्कहरूमा तरलता छ तर चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन। किनभने हिजो हामीले आर्थिक स्थायित्वको नाममा के खोज्यौँ त भनेपछि मौद्रिक सोलुसन खोज्यौँ फिस्कल इन्स्ट्रुमेन्टहरूको। त्यस हिसाबले म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यी उद्देश्यहरू कन्फाइन्ड छन्, क्लियर छन् र राष्ट्र बैंकले जति गर्न सक्छ त्यति मात्रै छन् भन्ने चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद।
फिक्स्ड एक्सचेन्ज रेट अनि बोर्डर खुला, लगभग चाहिँ 70-80% चाहिँ अब हाम्रो इम्पोर्ट पनि उतैबाट हुने त्यस्तो खालको स्थितिले गर्दाखेरि मूल्य स्थिरता हाम्रो मात्रै कन्ट्रोलमा छैन भन्ने लाग्छ मलाई चाहिँ। अनि अब यसमा हामी केही यो अहिलेको जुन जस्तो पेगिङ सिस्टममा अथवा चाहिँ बोर्डर चाहिँ व्यवस्थापनमा केही हामी तात्विक केही परिवर्तन पनि गरेर जाने सोचमा छौँ कि अब हाम्रो कन्ट्रोलभित्र त्यति हामीले राख्न सक्छौँ भन्ने। मैले स्टडी गर्दा 8-10% चाहिँ के 8-10% होइन, इन्डियामा र यहाँ चाहिँ करिब करिब चाहिँ बराबर जस्तो, उहाँभन्दा 2-3% बढी चाहिँ इन्फ्लेसन नेपालमा छ। नत्र भने उहाँ बढ्या बेला बढ्छ, यहाँ उहाँ घट्या बेला घट्छ। त्यस्तो खालको चाहिँ स्थिति देखिन्छ लङ टर्मको चाहिँ इम्प्याक्ट हेर्दाखेरि। खालि मैले प्रश्न हुन मात्र खोजेँ यसमा। हस्। फिक्स्ड एक्सचेन्ज रेट अनि बोर्डर खुला, लगभग चाहिँ 70-80% चाहिँ अब हाम्रो इम्पोर्ट पनि उतैबाट हुने। त्यस्तो खालको स्थितिले गर्दाखेरि मूल्य स्थिरता हाम्रो मात्रै कन्ट्रोलमा छैन भन्ने लाग्छ मलाई चाहिँ। अनि अब यसमा हामी केही यो अहिलेको जुन जस्तो पेगिङ सिस्टममा अथवा चाहिँ बोर्डर चाहिँ व्यवस्थापनमा केही हामी तात्विक केही परिवर्तन पनि गरेर जाने सोचमा छौँ कि अब हाम्रो कन्ट्रोलभित्र त्यति हामीले राख्न सक्छौँ भन्ने। मैले स्टडी गर्दा 8-10% चाहिँ के 8-10% होइन, इन्डियामा र यहाँ चाहिँ करिब करिब चाहिँ बराबर जस्तो, उहाँभन्दा 2-3% बढी चाहिँ इन्फ्लेसन नेपालमा छ। नत्र भने उहाँ बढ्या बेला बढ्छ, यहाँ उहाँ घट्या बेला घट्छ। त्यस्तो खालको चाहिँ स्थिति देखिन्छ लङ टर्मको चाहिँ इम्प्याक्ट हेर्दाखेरि। खालि मैले प्रश्न हुन मात्र खोजेँ यसमा।
कुरा गर्नुपर्दा इन्टरनेसनली भनौँ न स्ट्रेट अफ हर्मुजमा अहिले के घटिरहेछ त्यसको इम्प्याक्ट यहाँसम्म आइपुग्छ। हामी पोलिसी मेकर भनौँ न यहाँ अब राष्ट्र ब्याङ्कले त्यो मूल्य स्थायित्व कायम गर्न सक्छ कि सक्दैन भन्ने कुरामा प्रभाव पार्ने फ्याक्टर्सहरू राष्ट्रिय अन्तर्राष्ट्रिय हजुरले भने जस्तै भारतीय मूल्यले प्रभाव पार्ने कुराहरू छँदैछन्। तर त्यसका बावजुद पनि हामीले गर्नुपर्ने कुरा यी सबै जति पनि मल्टिपल गोल्सहरू छन्, यो छलफल हुने क्रममा रोजगारी या बेरोजगारी अनइम्प्लोइमेन्ट पनि किन नराख्ने त, फेडरल रिजर्भले अनइम्प्लोइमेन्ट पनि उद्देश्य राखेको छ भन्ने कुराहरू पनि आएका हुन्। तर हाम्रो परम्परागत रूपमा चल्दै आएका मुख्य के त त्यो उद्देश्य, कुनै बेला अब नोट निष्कासन गर्ने, द्वैध मुद्रा प्रणालीलाई विस्थापित गरेर सिङ्गल हाम्रो करेन्सी चलाउने भन्ने खालका कुराहरू थिए भने आज अब त्यसलाई परिमार्जित गर्दै गर्दै गएर फाइन ट्युनिङ गरेर उद्देश्य अहिले जसरी यो तिनवटा, यो दुईवटा र त्यो भित्र रहेर दुईवटा खण्ड यसरी अहिलेसम्म यहाँ आइपुगेको अवस्था हो। अझै योभन्दा अघि मान्यज्यूले भन्नुभयो अनुसार दफा 4 मा यसरी यो प्रस्तुत गरियो। दफा 5 मा गयो भने काम कर्तव्य अधिकारहरू ठ्याक्कै कस्तो छ भने मूल्य स्थिरता कायम गर्ने भनेर हामीले खण्ड कमा राख्यौँ र मूल्य स्थिरताका लागि मौद्रिक नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने भन्ने कार्य रहेको छ। यी प्रत्येक उद्देश्यका आफ्ना आफ्ना छुट्टा छुट्टै कार्यहरू त्यसरी मिलाइएको अवस्था छन्। अब पकड भन्ने कुरा, उद्देश्यप्रतिको पकड भन्ने कुरा एउटा अध्ययनको पाटो होला। हामी कतिसम्म हामी उद्देश्य अचिभ गर्न सक्छौँ भन्ने कुराहरू आफ्नै ठाउँमा छ। तर त्यसका बावजुद पनि सेन्ट्रल ब्याङ्क्सहरूको प्रयास भनेको जहिले पनि मूल्य स्थायित्व, वित्तीय क्षेत्र स्थायित्व या बाह्य क्षेत्र स्थायित्व, यसका लागि पोलिसी बनाउने, मौद्रिक नीति बनाउने, विनिमय क्षेत्र या वित्तीय क्षेत्र यस्ता खालका नीति बनाउने र त्योबाट यी कुराहरूलाई प्राप्त गर्नलाई आफ्ना नीति निर्माण र तर्जुमाका कुराहरू गर्ने नै हो। त्यसो हुँदाखेरि अब सिक्वेन्सिङ जसरी गरेको छ, प्राइस स्टेबिलिटी, यहाँनिर फाइनेन्सियल सेक्टर स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटी, यो क ख ग यसरी राख्दाखेरि यो उपयुक्त हुने नै त्यसरी छलफल भएर आएको त्यो राय हो हजुर। त्योभन्दा पछि अब स्थायित्वका आफ्ना उद्देश्यहरूमा काम गरिसकेपछि त्यसपछि के गर्ने त भन्दाखेरि सरकारले लिएका आर्थिक नीतिहरू जुन छन् त्यसलाई सहजीकरण गर्ने भन्ने यो एउटा पहिलेदेखि चलेको, तर त्यसलाई चाहिँ फाइन ट्युनिङ गरेर कुनै कुनै कार्य पनि उद्देश्यमा परेका छन् भने पछाडि लगेर कार्यमा राख्ने यसरी गरिएको यो व्यवहार मैले जानकारी गराएँ। धन्यवाद। यहाँ चाहिँ केही शब्दावली, शब्दको प्रयोग सम्बन्धी जस्तो बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय सेवामा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्ने भन्ने यहाँ लेखेको छ। स्थापित गर्ने भन्ने कुरा फेरि जिरोबाट स्टार्ट गर्ने कुरा होला। अभिवृद्धि यो निरन्तर भइराख्ने कुरा भएकोले अभिवृद्धि उपयुक्त छ भन्ने हो। त्यसपछि यो गर्दै गोपनीयता कायम राख्ने भन्ने प्रस्तावहरू रहेका छन्। यहाँ विधेयकको व्यवस्था बैंक तथा वित्तीय प्रणालीमा सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने अनि समष्टिगत विवेकशील म्याक्रो प्रुडेन्सियललाई अङ्ग्रेजीमा लेख्ने कि नेपालीमा लेख्ने भन्ने कुरा चाहिँ यो सायद कानुनको यो फर्मेटिङको कुरा होला, नेपालीमै लेख्दा उपयुक्त हुने हो कि भन्ने विधेयककै व्यवस्था उपयुक्त भन्ने छ। त्यस्तै अर्को यो झ5 पनि यो झ2 देखि झ5 को उसमा चाहिँ विधेयकको जुन व्यवस्था उपयुक्त रहेको भन्ने हाम्रो राय रहेको छ। हजुर। त्यस्तै भुक्तानी तथा फर्च्यौट क्लियरिङ हिसाब मिलान प्रणालीको स्थापना र प्रवर्धन गर्ने, गराउने र सोको नियमन गर्ने भन्ने कुरामा यहाँ अर्को थप स्पष्ट पार्नलाई थपिराख्नु पर्दैन, किनभने यो भुक्तानी तथा फर्स्यौट ऐन 2075 कार्यान्वयनमै रहेको छ र त्यसमा रहेको व्यवस्था यहाँ थप हामीले गरिराख्नु पर्दैन, यो कार्य गर्नेमा यहाँ रहे तापनि। त्यसपछि 2 खमा भएको चाहिँ थप्ने प्रस्ताव उपयुक्त नै रहेको भन्ने राय रहेको छ। यो पनि अझ यसमा चाहिँ 2 खमा रहेको नियामकीय परीक्षण सम्बन्धी व्यवस्था यो अझ राष्ट्र बैंक ऐनभन्दा पनि यो भुक्तानी प्रणालीतिर को कुरा हो, त्यो छुट्टै ऐनले गाइड गर्ने कुरा हो। हजुर हजुर। अनि त्यसपछि अरू कुरा योभन्दा अगाडि 5मै धेरै लामो रहेछ, यो विधेयकमा नरहेको मूल ऐनको दफा 5 को संशोधनको लागि राखिएका उपदफा 1 को खण्ड यहाँपछि देखाएको खण्ड ट, ठ, ड र ढ थप गर्नुपर्ने विषय चाहिँ यो पनि संशोधन प्रस्ताव आवश्यक देखिँदैन, किनभने नेपाल राष्ट्र बैंक अहिले नेपाल राष्ट्र बैंक ऐनको दफा 79 बमोजिम हामीले नियमन गरिरहेको व्यवस्था, नियमन व्यवस्था जारी गर्न सक्छ। ती कुराहरू यहाँ ऐनमा यो साइबर आक्रमण, विद्युतीय ठगी भन्ने कुराहरू यहाँ राखिरहन पर्दैन। दफा 79ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंकले इजाजत पत्र प्राप्त संस्थाहरूलाई नियमन गर्दै आएको विषयवस्तु। हजुर, अरू केही भए म फेरि पछि थपौँला। अहिले यो लामो भएकोले मैले कति भन्न सकेँ कति भन्न सकिनँ, फर्दर केही भए म थपाउँला। हजुर, धन्यवाद।
मान्य सभापति, मैले यहाँ फेरि यो मेरो बुझाइमा चाहिँ संशोधनमा आएका भन्दा बाहेक अरू चाहिँ पुरानै ऐनको कायम हुने भन्ने हो नि, त्यही होइन?
हो, त्यही हो।
त्यो पुरानो ऐनको च1 र च2 मा चाहिँ यो सहकारी सम्बन्धी दुईटा च1 र च2 मा राखिएको, त्यति बेर यो सहकारी सम्बन्धी प्राधिकरण नबनिसकेको स्थिति, अहिले सहकारी सम्बन्धी छुट्टै प्राधिकरण बनेको कारणले गर्दा यसलाई यहाँ राखिराख्नु उपयुक्त हुँदैन कि भन्ने मेरो कुरो हो। अब यसमा त्यो 50 करोडभन्दा माथिको चाहिँ अझै राष्ट्र ब्याङ्कले हेर्ने भन्ने छ भनेदेखि फेरि त्यसमा मेरो आपत्ति छैन है।
दफा ओपन भयो नि त संशोधन।
ए दफा त ओपन भएको छ होइन, छलफल गर्न सकियो होइन?
सकियो।
हजुर, छलफल गर्न सकियो। यसमा अब मैले सचिवज्यूले अलिकति अध्ययनै गर्नुपर्ने भयो कि हो।
मैले थोरै राखिहालेँ हजुर। मान्यज्यूहरू, मैले के निवेदन गर्न चाहेँ भने यो च1 र च2 चाहिँ यो राष्ट्र बैंक ऐनमा आएको पहिलो र दोस्रो संशोधनबाट थप नभइकन सम्पत्ति शुद्धिकरण निवारण र व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐन संशोधनले थपेको विषय रहेछ। र अहिले मुलुक चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारणको ग्रे लिस्टमा रहेको र ग्रे लिस्टले उल्लेख गरेका भोल्नरेबल सेक्टरहरूमध्ये सहकारी पनि एउटा प्रोमिनेन्ट सेक्टरमा रहेको छ र त्यो सेक्टरलाई राष्ट्र बैंकले नै रेगुलेसन गर्न, गाइडिङ गर्न सहयोग पुर्याउनुपर्छ भन्ने चाहिँ आशयका साथ यो कानुनी सुधार र थप भएको हुँदा हजुर यो अहिले चाहिँ निकाल्न उपयुक्त नहोला भन्ने मैले चाहिँ सुझाव दिएँ। धन्यवाद हजुर।
अब मान्य सदस्यहरू, यहाँहरूको कसैको राय छ यसमा थप? नरेन्द्र केरुङ मान्य सदस्य राख्नुहुन्छ? ठिक छ। संशोधनलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा हुँदैछ। अब
रहेको दफा चाहिँ ब्याङ्कले गर्न नहुने काम रहेको छ र त्यसमा चाहिँ त्यो नहुनेमा संशोधनका लागि थप भइआएको विषय कर्मचारीलाई कर्जा दिने भन्ने कुरा रहेको छ, गर्न नहुने कार्य अन्तर्गत थपिएको त्यसरी आएको कुरा हो। यसरी हेर्दा अहिले यो राष्ट्र ब्याङ्कले कर्मचारीलाई कर्जा होइन कि यो सापट्टि सुविधा भन्ने कुराहरू हुन्, त्यसरी राख्दा उपयुक्त हुन्छ होला। किनभने त्यो भने जति चाहिने जति कर्जा लिने खालको त्यो बुझाइ नभएर निश्चित एउटा आवासका लागि सापट्टि सुविधा भन्ने कुराहरू तिनीहरू चाहिँ निरन्तर हुँदै आएको कुरा हो। तर कर्जा चाहिँ अहिले पनि दिएको त्यो कर्जा चाहिँ होइन, यहाँ गर्न नहुने काम अन्तर्गत थपिएको हुँदाखेरि त्यो कुरा यो संशोधन चाहिँ आवश्यक र छैन। त्यस्तै अर्को क्वाजी फिस्कल भन्ने कुरा, यो क्वाजी फिस्कललाई अलि डिफाइन गर्दाखेरि पनि अलिकति कसरी यहाँ ठ्याक्कै क्वाजी फिस्कल गर्नु नहुने भन्ने कुरा छ, तर ऐनका अरूतिर हामीले केही कार्यहरू जस्तो पुनर्कर्जा या अरू विपन्न वर्ग क्षेत्रमा कर्जा प्रवाह गर्ने कुराहरू, ती कुराहरू छन्। हाम्रो आफ्नै प्रकृतिको इकोनोमीमा अलि पिछडिएको क्षेत्र या विपन्न वर्गलाई अलि सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने ती अवस्थाहरू पनि यो क्वाजी फिस्कलले रोकिन्छन् भने त त्यो राख्न उपयुक्त नहुने नै हुन्छ। किनभने राष्ट्र ब्याङ्कले पुनर्कर्जा यी कुराहरू चाहिँ ऐनमै व्यवस्था भएर गर्न सक्ने अवस्था रहेका छन्। त्यसैले यहाँ संशोधन प्रस्ताव यहाँ चाहिँ यस्तो कार्य क्वाजी फिस्कल सरकारी वित्त र विकासात्मक कार्य फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने कुरालाई गर्न नहुने अन्तर्गत पारेको कारणले ती रोकिने हुन् भने यो संशोधन आवश्यक देखिँदैन। योभन्दा पछि मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासा चाहिँ यहाँ ब्याङ्क लोन सम्बन्धी रहेको छ। यो नेपाल राष्ट्र बैंक ऐनसम्म भन्दा पनि बैंक तथा वित्तीय संस्था सम्बन्धीलाई स्वीकृतिको प्रक्रियामा जाँदाखेरि निकै लामो हुने अवस्था पनि छ। ऋण जस्तो विषय चाहिँ उपयुक्त होला, किनभने यो दफा नै, यो उपदफा नै अहिले नयाँ प्रस्तावित हो। त्यसरी नयाँ प्रस्तावित उसमा चाहिँ अहिले नभएको व्यवस्था हो। त्यसो हुँदा चलन चाहिँ अहिले यो अनुदान र प्राविधिक सहायता चाहिँ कहिलेकाहीँ के हुन्छ, साल्टेक भन्ने दिल्लीमा आइएमएफको साल्टेक छ, एक हप्ताको लागि यहाँ आएर हामीले कार्यक्रम चलाएर त्यहाँका विदेशी विज्ञ प्राविधिक सहायता अन्तर्गत तालिम यसो सञ्चालन गरेर जाने प्रचलन छ।
यो चलन के छ? चलन
त्यो कुराहरू नै यदि फेरि स्वीकृतिको प्रक्रियामा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ, त्यहाँनिर चाहिँ जटिलता उत्पन्न हुनसक्छ। त्यसो हुँदा ऋणको कुरा छुट्याएर अनुदान वा प्राविधिक सहायता चाहिँ कन्टिन्यू गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ त्यहाँनिर चाहिँ। हजुर।
यस सन्दर्भमा मैले सचिवज्यूलाई केही विषय राखिदिनुहोस्,
ठिक छ हजुर, त्यसमा अब प्र्याक्टिस भइराखेकै कुरा हो। ऋणको हकमा चाहिँ अर्थ मन्त्रालयको नेपाल सरकारको स्वीकृति लिने गरी गरौँ हजुर।
यसलाई भाषा मिलाएर
यसलाई यसो हुन्छ सभापतिज्यू, त्यसो भए अनुदान वा प्राविधिक सहायता भन्ने शब्द हटायो भने ठिकै हुन्छ होइन? त्यही होइन? त्यही हो।
हाम्रो कानुनबाट, कानुन मन्त्रालयबाट
सचिव, यो थोरै चाहिँ यो अन्तर्राष्ट्रिय दायित्व छ नि हजुर, अन्तर्राष्ट्रिय दायित्वको हिसाबले चाहिँ यो उसमा नेपाल सरकारकै चाहिँ सहमति स्वीकृतिमा लिने हो कि अन्तर्राष्ट्रिय दायित्वको विषय भएको हुनाले र राष्ट्र बैंक चाहिँ नेपाल सरकारको चाहिँ एउटा चाहिँ भनौँ न मुख्य चाहिँ सल्लाहकार, वित्तीय सल्लाहकार भएको नाताले होइन, र अन्तिममा त चाहिँ त्यसको दायित्व भनेको चाहिँ नेपाल सरकारलाई नै हुने रहने भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय दायित्वको विषय भएको हुनाले चाहिँ त्यो सहमति लिनुपर्छ भन्ने मलाई त्यो स्वीकृतिको राखेकै बेस्ट लाग्छ मलाई।
मान्य सदस्यहरूको केही यस सन्दर्भ सम्बन्धित राय केही छ? अब यहाँ के आयो भने विषयवस्तु ऋणलाई मात्रै अर्थ मन्त्रालयबाट स्वीकृति लिने राष्ट्र बैंकले कि तिनवटै अनुदान, प्राविधिक सहायता सहित ऋणलाई लिने भन्नेमा हामी छलफलमा छौँ।
सभापतिज्यू, ऋण चाहिँ अब दायित्वभित्र पर्यो सरकारको, त्यस कारणले त्यसको स्वीकृतिको व्यवस्था गरेर अनुदान त हामी जहीँ तहीँबाट खोजिराखेकै छौँ। अब अनुदान प्राप्त हुने राष्ट्र ब्याङ्कलाई हो भने त जानकारी मात्रै गराउने गरी स्वीकृति प्राप्त गर्दा हुन्छ होला भन्ने लाग्छ। अनि प्राविधिक कुराहरू, सहयोगका विषयवस्तुहरू फेरि स्वीकृतिको प्रक्रियाभित्र छिर्दाखेरि उता उम्किन सक्ने सम्भावना हुँदाखेरि ऋणलाई चाहिँ स्वीकृतिको व्यवस्था स्वीकृति लिनुपर्ने व्यवस्था, अन्य कुरालाई चाहिँ फ्री छोडिदिँदै हुन्छ होला भन्ने लाग्छ हजुर।
हजुर हुन्छ, समय हजुर।
मान्य सभापतिज्यू, मन्त्रीज्यू, मैले थोरै क्लियर गर्छु। यी तिनटै कुराहरू आर्थिक विषयसँग जोडिएका विषय हुन्। त्यसो हुँदाखेरि चाहिँ नि ऋणको सम्बन्धमा हामीले नेपाल सरकारसँग गरेर अरू प्राविधिक विषय पनि, प्राविधिक सहायता पनि आर्थिक कुरा हो। त्यो मात्रा कहिले ठुलो होला, कहिले सानो होला। अहिले हजुरले दिल्लीको उदाहरण दिनुभयो, अन्तको पनि उदाहरण आउलान् फेरि। त्यसो हुँदाखेरि अनुदान वा ऋण भनेको नेपाल सरकारको स्वीकृति बिना त गर्न हुँदैन। यो अर्थ मन्त्रालय नेपाल सरकारभित्र अर्थ मन्त्रालय पर्यो। त्यसो हुँदाखेरि यी तिनटालाई चाहिँ नि ऋणको सवालमा मन्त्री परिषदमा लैजाने र अरू कुरामा चाहिँ अर्थ मन्त्रालयको सहमति लिन उपयुक्त होला, तर त्यहाँभन्दा तल घट्न हुँदैन। यसले चाहिँ आज एउटा स्थिति होला, भोलि अर्को स्थिति होला, यसले घट्दा घट्दै धेरैतिर असर पनि पर्छ। आठै आठा नेपाल पुगिन्छ भने जस्तै हुन्छ कहिले कहिले। त्यसो हुँदाखेरि यो विषयमा ख्याल गर्नुपर्छ। यो ख्यालै गरेर छलफल गरेर आएको विषय हो। त्यसो हुँदाखेरि यहाँभन्दा नघटौँ, कुन मन्त्रालयमा जाने कुन क्याबिनेटमा जाने त्यसलाई छुट्याउँ बरु। हुँदाखेरि चाहिँ तर चाहिँ मन्त्रालयभन्दा ऋण प्राविधिक सहायता पनि त पैसासँगै जोडिन्छ नि।
यो फेरि फरक कुरा आयो। ऋणलाई फेरि मन्त्री परिषदमै जाने कुरो आयो, अनुदानलाई स्वीकृति लिने कुरो आयो, प्राविधिक सहायतालाई पनि स्वीकृति लिने कुरा आयो। अब मान्य सदस्यहरूको यसमा थप आयो, अब नयाँ ढङ्गले आयो विषयवस्तु। फेरि ऋणै भनिसकेपछि चाहिँ नेपाल सरकारकै स्वीकृति लिने मन्त्री परिषदबाटै भन्ने जस्तो आयो र अनुदान र प्राविधिक सहायतालाई चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति लिने भन्ने कुरा आयो।
त्यसलाई स्वीकृति भन्ने कि सहमति भन्ने हजुर, कुन गर्दा प्रक्रियागत रूपमा छिटो हुन सक्छ भन्नेमै जाने होला कि बा डिजिटल्ली नै अब हुने हो भने त्यो पनि।
केही छ? राख्नु।
मान्यज्यूहरू, यसमा खास चाहिँ अब सैद्धान्तिक रूपले त वैदेशिक सहायता नीतिले पनि अहिलेको नीतिले नेपाल सरकार अर्थ मन्त्रालयको सहमति बिना कुनै पनि किसिमका वैदेशिक सहायताहरू स्वीकार गर्न पाइँदैन। त्यसैले कानुन मन्त्रालय र कानुनको सहसचिवज्यूहरूले राखेका कुराहरू एकदमै उपयुक्त छन्। तथापि अब राष्ट्र बैङ्कको नर्मल फङ्सनिङलाई एक्सपेडाइट गर्न सकिन्छ भने ऐनबाटै जाँदा किन नसकिएला भन्ने किसिमको कुरा हो। त्यसैले सानातिना किसिमका प्राविधिक सहायताहरूले अर्थ मन्त्रालयमै आउनु पर्दा पनि टाइम लाग्छ कि भन्ने राष्ट्र बैङ्कका साथीहरूको कन्सर्न हुनसक्छ र मलाई लाग्छ अहिले पनि लिइराख्नु भएको अवस्था छ राष्ट्र बैङ्कको एउटा अटोनोमीको पोइन्ट अफ भ्यूले। त्यसैले मलाई लागेको प्राविधिक सहायतासम्मको कुरा चाहिँ उसमा नेपाल बैङ्कमा भए, राष्ट्र बैङ्कमा भए पनि फरक नपर्ला, किनभने उद्देश्य प्राप्तिसँग सम्बन्धित प्राविधिक सहायता मात्रै हो र त्यो बाहेक चाहिँ अनुदान मन्त्रालय र ऋण चाहिँ क्याबिनेटै जाँदा पनि अन्यहरूको ऋण पनि क्याबिनेटमै जाने हो। त्यसैले नेपाल सरकारको विषय भएको हुनाले ऋणको विषय चाहिँ नेपाल सरकारले गर्दा पनि फरक परेन। तथापि मन्त्रालयबाट सहमति लिन पर्ने प्राविधिक सहायता भन्ने चाहिँ भए पनि त्यति धेरै टाइम टेकिङ प्रोसेस चाहिँ होइन। त्यसैले टोटल लिगल फर्मेटभित्र जाँदा कसरी जान्छ भन्ने कुरा कानुन मन्त्रालयको कन्सर्न होला। तर प्राविधिक सहायता लिन पाउने भन्ने कुरा हामीले आउटराइट नलेखिकन अनुदान सहायता चाहिँ मन्त्रालयले को सहमतिमा र चाहिँ ऋण मन्त्री परिषद भन्दा पनि अथवा अनुदान पनि हामीले चाहिँ क्याबिनेट त लिने नै गरेका छ अहिले पनि। र त्यसैले यो चाहिँ प्राविधिक सहायताको विषय नबोल्ने, अनुदान र ऋण सहायता चाहिँ नेपाल सरकारको स्वीकृति लिई भन्ने मात्रै राख्दा यो चाहिँ स्मार्ट पनि चाहिँ देखिने चाहिँ कानुनी व्यवस्था हुन्छ कि भन्ने चाहिँ मेरो सुझाव रह्यो हजुर।
सचिवज्यू, यहाँ त फेरि अर्थ मन्त्रालयको स्वीकृति भनेको छ, त्यसलाई नेपाल सरकार भन्ने मात्रै भन्ने।
त्यो हटाउने चाहिँ अर्थ मन्त्रालय भन्ने हटाउने।
प्राविधिक सहायता चाहिँ
नेपाल सरकारसँग समन्वयमा अर्थ मन्त्रालय मार्फत गरिनेछ भन्ने माथि अर्को दफा छँदैछ, त्यसमा नेपाल सरकार मात्रै लेख्दा पनि।
भनेपछि यसको यो ऋण अनुदान चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त गरी लिने भन्ने।
जानकारी गराउने भन्ने।
प्राविधिक सहायता राख्ने हो भने चाहिँ जानकारी गराउने भन्ने छ, राख्ने कि नराख्ने जानकारी अर्थ मन्त्रालय।
यसमा अहिले चाहिँ छ नि हजुर, हाम्रो कार्य सम्पादन नेपाल सरकारको कार्य सम्पादन नियमावली र सुशासन ऐन, सुशासनको दफा 3 क भन्छ अहिले होइन, त्यो थपेको छ। त्यस कारणले गर्दा अहिले हाम्रो प्र्याक्टिस चाहिँ के भन्यो भने नेपाल सरकार भनेको मन्त्री के अरे उसको मन्त्रालयको सचिवसम्मलाई चाहिँ नेपाल सरकार बिहान कार्य सम्पादन नियमावलीले सचिवसम्मलाई क्याबिनेट प्लस चाहिँ मन्त्रीज्यू र सचिवज्यूसम्म, मन्त्रालयको सचिवसम्मलाई मान्ने हुनाले अहिले हाम्रो प्र्याक्टिस के छ भने कुन हो त, कुन तहमा हो त भनेर स्पष्ट रूपमा व्यवस्था गर्नुपर्ने हामीले कानुनमा अहिले त्यो गरिरहेको छौँ। र यसको सन्दर्भ ऋण र अनुदानको सन्दर्भमा के भने राख्ने भने नेपाल सरकार मन्त्री परिषद नै भनेर राख्नुपर्छ, त्यसमा राख्नुपर्छ।
ठिक छ, त्यो
मान्य सदस्यहरू, मैले आजको यो बैठकको
यो यसमा सम्बन्धित
यसमा केही छ मान्य सदस्यहरूको? बैंकले नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्नेछ, यति मात्रै हामीले दफामा उल्लेख गर्ने भयो।
ऋण वा अनुदान।
यसलाई अनुमोदन गरिदिनु हुन म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, आजको हाम्रो दफावार छलफलमा केही संशोधन भएका प्रस्तावित विधेयक
पछि देहायको उपदफा 3 थपिएको छ भन्ने यहाँ यो विधेयकको व्यवस्था संशोधन प्रस्तावले विधेयकमा रहेको छ, त्यो चाहिँ उपयुक्त रहेको छ। र त्यसपछि थपिएका विषयहरू जुन छ 3 पछि देहायका उपदफा थप गर्नुपर्ने अवस्था 4।
भनेपछि यो 10% ऋण कर्जा दिने कुरा आयो होइन?
हो हजुर, यो कस्तो संस्था भने जतिखेर हाम्रो वित्तीय प्रणालीमा कुनै क्षेत्रमा कुनै प्लेयरहरू या कुनै फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छैनन् भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो संस्थाहरूमा लगानी गर्दै पनि आएको छ। विगतमा कर्जा सूचना केन्द्रहरू भए, अहिले एनबिआई भन्ने नेसनल ब्याङ्किङ इन्स्टिच्युट त्यसमा पनि 10% रहेको छ। र यस्तै कुनै यहाँ रहेका कदेखि झसम्म कुनै त्यस्तो संस्थाहरू आउँछन् भने त्यहाँ लगानी गर्न सकिने बाटो खुला गरेको हो यो। त्योभन्दा पछि यो मान्य ज्यूबाट आएको जुन संशोधन प्रस्ताव छ 4, योभन्दा अघि हामीले छलफल गऱ्यौँ भर्चुअल करेन्सी को नियमन तथा इजाजत तथा नियमनका कुराहरू, त्यो कुरा हाम्रो मुलुकी अपराध संहिताले र सम्पत्ति शुद्धिकरण निवारण ऐनले पनि क्रिमिनलाइज गरेको कुरा भएको र त्योभन्दा बाहेक अरू विभिन्न छरिएका ऐनहरूमा रहेका व्यवस्थाहरू जस्तो यहाँ कुनै केवाइसी एएमएल भन्ने सम्पत्ति शुद्धिकरणका कुरा छन्, कुनै यहाँ डिजिटल यो वालेट प्राइभेट की भन्ने भुक्तानी प्रणाली ऐनका कुराहरू छन्। त्यसैले त्यहाँ एड्रेस गर्नुपर्ने कुराहरू यहाँ आएको हुँदाखेरि यो यसमा यो 4 उपदफा 4 का जुन संशोधन प्रस्ताव त्यो 4 थप्नुपर्ने छ, त्यो चाहिँ आवश्यक नरहेको हाम्रो राय
यो संशोधनमा आएको यो 5 र 6 पनि छ नि, यो पनि राख्नु
त्यो पनि यो 5 र 6 को व्यवस्था पनि यो अरू अन्य ऐन, यो 5 को व्यवस्था भुक्तानी प्रणाली र 6 को व्यवस्था सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा त्यसलाई एड्रेस गर्नुपर्ने हो।
सम्बन्धी ऐन।
यो नेपाल राष्ट्र ब्याङ्क ऐन हो, यहाँ चाहिँ त्यति सामेल नभएको।
यो माननीय गुरु प्रसाद बरालले संशोधन गर्नुभयो।
योभन्दा अगाडि नै हामीले छलफल गरिसक्यौँ। यो झिक्न उपयुक्त हुने भन्ने यहाँ यो संशोधन प्रस्ताव उपयुक्त भएको भन्ने यहाँ लेखेका छौँ।
मान्य सदस्यहरू, मूल ऐनको दफा 7 मा केही संशोधनहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। यसमा थोरै अलिकति कन्फ्युजन, हामीमा अस्पष्टता के रहेको छ भने सरकारी वित्त र विकासात्मक कार्यसँग सम्बन्धित कार्य गर्न नहुने भनेर थपेर आएको छ। र दोस्रोमा नेपाल सरकार, सरकारी स्वामित्वमा रहेको संस्था, सार्वजनिक निकाय, कम्पनी वा अन्य संस्थाको दायित्वमा जवाफ दिन नमिल्ने नहुने भन्ने छ। यस सन्दर्भमा ल सचिवज्यूलाई म समय अनुरोध गर्छु।
माननीय सभाज्यू, माननीय अर्थमन्त्रीज्यू, मान्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यो दफा 7मा आएका संशोधनहरू अलि लामो भएकोले हामीलाई अलि कन्फ्युज जस्तो भएको महसुस गरियो।
यसमा म अलिकति के क्लियर गर्न चाहेँ भने डिजिटल करेन्सीसँग सम्बन्धित देखिएका विषयहरूको संशोधन आवश्यक छैन भन्ने हाम्रो सुझाव छ। र यसमा किनभने त्यस्तो निजी प्रकृतिको डिजिटल करेन्सीको काम चाहिँ अपराध संहिताले नै त्यो चाहिँ क्रिमिनल एक्टिभिटी हो भनेर क्लियर गरिसकेको हुँदाखेरि यसको थप इलाबोरेसन जरुरी भएन। सेकेन्ड कुरा, यो क्वाजी चाहिँ जुन फिस्कल फङ्सन चाहिँ सरकारका लागि भोलि राष्ट्र ब्याङ्कले गर्नुपर्ने अवस्था पनि आउन सक्ने र राष्ट्र ब्याङ्कको तेस्रो उद्देश्य आर्थिक चाहिँ स्थायित्व कायम
गर्नका लागि
सहयोग गर्ने जुन उद्देश्य रहेको छ त्यो
यसका लागि पनि आवश्यक पर्ने माननीय सांसद
हुनाले ज्यूबाट प्रस्तुत चाहिँ संशोधन स्वीकार
गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ
हाम्रो सुझाव रह्यो र अन्य विषय त प्रोसेसका कुराहरू छन्, अन्य थप कुरा चाहिँ प्रश्न।
राष्ट्र बैंकको साथीले पनि गरिसक्नु भएको छ। धन्यवाद।
मान्य सदस्यहरू, यस सन्दर्भमा हाम्रो सचिवज्यूले नि विषयवस्तु राख्नु भएको छ। यो ङमा चाहिँ राख्न नपर्ने विषयवस्तु भन्नुभएको सचिवज्यू।
थुप्रै कुराहरू हुन सक्छन्। सर्वसाधारणलाई सुन हो या ब्याङ्क वित्तीय संस्थालाई दिने सुन हो या राष्ट्र बैंक आफैले खरिद गर्ने सुन हो या नेपाल राष्ट्र बैंकले हाम्रो रिजर्भको एउटा पार्टको रूपमा खरिद गर्ने सुन। त्यसो हुँदाखेरि एउटा मात्रै पाटो, जस्तो अहिले सुन भन्ने बित्तिकै एउटा टक्सारमा उपलब्ध हुने, टक्सारमा गएर किन्न सकिने असरफी त्यो भन्ने हुन सक्ला, या ब्याङ्क वित्तीय संस्थाले दैनिक रूपमा 25 किलोसम्म लिन सक्ने, या नेपाल राष्ट्र बैंकले आफ्नो लगानी कार्यविधि अनुसार गोल्ड रिजर्भ सेन्ट्रल ब्याङ्क्सहरूले किन्ने सुनका होइन, त्यसका आफ्ना आफ्ना विधि कार्यविधिहरू छन्। र अहिले टक्सारतिरको हेर्ने हो भने त्यति सर्वसाधारणको लागि त्यो असरफी यस्तो कुराहरू त्यो दिने क्रम चाहिँ अहिले त्यो निरन्तर हुन सकेका छैन। अब यसका दुवै पाटोहरू छन्। यसलाई चाहिँ अब प्रमुख प्राथमिकतामा राखेर सञ्चालन गर्ने या यो हाम्रो प्राथमिकतामा नपर्ने विषय हुनसक्छ भन्ने हुनसक्छ। यो बजारमा जसरी ब्याङ्क वित्तीय संस्थाबाट दैनिक रूपमा सुनचाँदी व्यवसायहरूलाई त्यहीँबाट बजार माध्यमबाट त्यसरी नै जानुपर्छ भन्ने कुराहरू हुन सक्लान्। त्यसरी हेर्दाखेरि अब विभिन्न भनौँ न राष्ट्र ब्याङ्कले किन्ने सुन, ब्याङ्क वित्तीय संस्थाले किन्ने सुन, सर्वसाधारणले किन्ने सुन होइन, ती फरक फरक छन्। र त्यसमा चाहिँ हामी सर्वसाधारणले किन्ने अहिले टक्सारबाट दिने कुराहरू चाहिँ वर्षको एक दिन जस्तो त्यसरी भइरहेको अवस्था छ। जस्तो तिहारको बेला त्यस्तो बेला मात्रै दिने कुराहरू छन्। र त्योभन्दा बाहेक ब्याङ्क वित्तीय संस्थाहरूले दैनिक रूपमा लिने सुन चाहिँ त्यहाँबाट सुनचाँदी व्यवसाय थ्रु नै त्यसरी बजारमा जाने क्रम चलिरहेकै छ। हजुर।
हुन्छ सचिवज्यू।
मान्यज्यूहरू, म थोरै अलि स्पष्ट रूपमा राख्न चाहेँ। सायद मान्यज्यूको अपेक्षा र उत्तर भेट भएन कि जस्तो लाग्यो मलाई पनि। मान्यज्यूले सोध्न खोजेको मलाई के महसुस भयो भने दैनिक रूपमा जुन सुन बिक्री गर्ने सीमा रहेको छ, राष्ट्र ब्याङ्कले दैनिक रूपमा अहिले 25 किलोसम्म सुन चाहिँ बिक्री गर्न सक्ने गरी लिमिट गरेको छ। यसको हिजोका दिनमा यसका कारण के हुन् त भने हाम्रो फरेक्स रिजर्भको सीमालाई चाहिँ एउटा कायम गर्नका लागि यसले यो चाहिँ नीति राष्ट्र ब्याङ्कले लगेको हो। अहिलेको दिनमा पनि राष्ट्र ब्याङ्कले निर्धारण गरेको 25 किलोको सीमा निजी क्षेत्रबाट फुलफिल भएको छैन। एभरेज 17-18 किलो भन्दा माथि गएको अवस्था छैन। तथापि यसमा रहेको इस्यु अझै बरु चाहिँ मान्यज्यूले नउठाएको र इम्पोर्टेन्ट इस्यु के हो भने त्यसमा पहुँच कतिको छ भन्ने कुरा हो। यो हामीले काठमाडौँमा मात्रै यो फेसिलिटी दिएका छौँ कि आउट अफ काठमाडौँ भ्यालीका साना व्यवसायीहरूलाई पनि सुनको पहुँचमा पुर्याएका छौँ भन्ने एउटा विषय हो। अर्को सेकेन्ड विषय भनेको 1 किलो सुन किन्न सक्ने मान्छेलाई मात्रै पहुँच दिएका छौँ कि त्योभन्दा सानो चाहिँ युनिटमा पनि सुन किन्न सक्ने चाहिँ व्यवसायीलाई पहुँच दिएका छौँ भन्ने यी दुईवटा इस्यु चाहिँ इम्पोर्टेन्ट हुन् भन्ने लाग्छ मलाई। 25 किलोको सीमा आफैमा अहिले चाहिँ बढाउनु पर्ने आवश्यकता हो भने मार्केटलाई स्टडी गरेर राष्ट्र ब्याङ्कले बढाउनु पर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने यसले चाहिँ यो सीमालाई वृद्धि गरेर केही यसलाई थप डिस्ट्रिब्युसनलाई इजी बनाइयो भने, जस्तै हामीले एटलिस्ट प्रदेशगत रूपमा अझै जिल्लागत रूपमा नै हामी जान सक्यौँ भने र युनिटलाई घटायौँ भने 1 किलोको चाहिँ युनिटलाई यसलाई चाहिँ हजुरको कति ग्राममा चाहिँ सम्मको युनिट चाहिँ गर्नुपर्छ। मैले राष्ट्र ब्याङ्कको एजेन्ट बोर्ड मेम्बर धेरै पटक मैले आफूले राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गरिरहेको, बोर्डमा कुरा उठाइरहेको यो विषय हो। किन हो भने यसले चाहिँ सुन तस्करी भनेर जुन आइराख्ने चाहिँ विषयहरू छन् त्यसलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ र यसमा चाहिँ कस्ट जोडिँदो रहेछ। यसलाई सानो युनिटमा निकाल्दाखेरिमा कस्ट वृद्धि हुँदो रहेछ राष्ट्र ब्याङ्कको। बरु एक्स्ट्रा कस्ट लिएर भए पनि व्यवसायीलाई सानो युनिटमा र मोफसलमा पनि दिनुपर्छ भन्ने किसिमको मान्यज्यूहरूको सुझाव उपयुक्त हो भन्ने मलाई लाग्छ र मेरो आफ्नो सुझाव पनि राष्ट्र ब्याङ्कलाई त्यही रहेको छ। धन्यवाद।
56 र 57सँग सम्बन्धित छ। ब्याङ्कले, वाणिज्य ब्याङ्कहरूले यहाँ चाहिँ अहिले हामी नेपाल राष्ट्र ब्याङ्कको कुरा गर्दैछौँ। नेपाल राष्ट्र ब्याङ्क ऐनमा त्यो कुराहरू बाफियासँग सम्बन्धित छन्। कर्जा प्रवाह कसरी गर्ने, कर्जा प्रवाह गरेपछि असुल उपर नहुने अवस्थामा लिलामी प्रक्रिया कसरी जाने र यो गैर ब्याङ्किङ सम्पत्ति कसरी सखार्ने र त्यो गैर ब्याङ्किङ सम्पत्ति पनि भोलि धनीले नै लिन आएपछि कसरी दिने, पहिलो प्राथमिकता धनीकै हुने र यो प्रक्रियामा कहिले अब ब्याङ्कले एकलौटी एकतर्फी रूपले कुनै कार्य गरेको छ भने ती कुराहरू गुनासोको रूपमा पनि गुनासो सुन्ने र कोही मर्कामा परेको छ भने मर्कामा पर्नेलाई न्याय दिने त्यस्तो खालको संरचनाहरू पनि ब्याङ्क वित्तीय संस्थामा पनि र नेपाल राष्ट्र ब्याङ्कमा पनि त्यो संरचनाहरू रहिआएका छन्। यसरी हेर्दा त्यो नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन गरेर भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्था ऐनमा रहेको व्यवस्थाको त्यतातिर त्यो स्कोप त्यतातिर होला जस्तो लाग्छ। मैले त्यही जानकारी गराएँ। र अब समस्याहरू थुप्रै छन्, तर त्यो अनुसारको मेकानिजमहरू पनि एक्टिभ छन् भनेर मैले जानकारी गराएँ। बाफिया त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनमा कुनै व्यवस्था गरेर जाने भन्दा बाफियामा ती कुराहरू त्यतिखेर संशोधन प्रस्ताव आउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले अहिले यति मात्र राखेँ। धन्यवाद हजुर।
जस्तै सरकारी वित्त र विकासात्मक कार्यसँग सम्बन्धित कार्य भन्ने अब क्वाजी फिस्कल अपरेसन नगर्ने भनेर चाहिँ राख्न उपयुक्त नहोला नै भन्ने मेरो पनि सुझाव रह्यो। मान्यज्यूहरूको संशोधन यसमा ठिकै आएको चाहिँ मलाई पनि महसुस किन भयो भने अब हाम्रो तेस्रो उद्देश्य प्राप्तिका लागि जुन राष्ट्र ब्याङ्कको तेस्रो उद्देश्य छ, आर्थिक चाहिँ सरकारको आर्थिक चाहिँ उद्देश्य प्राप्तिका लागि जुन राष्ट्र ब्याङ्कले खेल्नुपर्ने एउटा स्टिमुलस रोल हुन्छ र चाहिँ अन्य ब्याङ्किङ संस्थाहरूको जाने चाहिँ का एक्टिभिटीहरूलाई पनि वित्तीय पहुँच कायम गर्ने कुरामा उत्पादनशील क्षेत्रलाई यो चाहिँ कर्जामा पहुँच वृद्धि गर्ने कार्यहरूमा यस्ता रोल खेल्नुपर्ने हुन्छ भन्ने नै सुझाव मैले पनि राखेँ हजुर। धन्यवाद। सम्पूर्ण मान्यज्यूहरू, यस विषयमा हजुर अब यो सार्वजनिक निकायलाई थप परिभाषित गरेको देखिन्छ हजुर। अब यो सार्वजनिक निकायमा यो पूर्ववत ऐन रहँदा नेपाल सरकारपछि तत्कालीन अवस्थामा प्रदेश सरकार नभएको हुँदा चाहिँ प्रदेश सरकार थपियो, अहिले स्थानीय तह पनि थपियो हजुर। अब सार्वजनिक निकाय भनेर चाहिँ पब्लिक इन्टिटीहरू चाहिँ एक्सटेन्डेड ह्यान्डहरू चाहिँ पब्लिक इन्टरप्राइजेसहरूका कुराहरू भए। अब सहकारीलाई पनि एउटा छुट्टै क्षेत्रको रूपमा निजी क्षेत्रपछि सहकारी क्षेत्रलाई पनि अहिलेको संविधानले अवलम्बन गरेको अवस्थामा सहकारी क्षेत्र थपियो र मलाई लागेको चाहिँ निजी क्षेत्र भन्ने आइसकेपछि उद्योग व्यवसाय भन्ने बरु चाहिँ नराख्दा पनि हुने हो जस्तो लाग्छ र सहकारी पछि चाहिँ त्यसपछि चाहिँ निजी क्षेत्र तथा निजी क्षेत्र भयो भने उद्योग व्यवसाय शब्द चाहिँ झिक्दा हुन्छ जस्तो लाग्छ मलाई। निजी क्षेत्र भनेपछि उद्योग व्यवसाय स्वतः कभर हुने देखिन्छ भन्ने सुझाव दिन चाहन्छु।
थोरै
धन्यवाद।
थोरै थोरै म राखेँ ल।
को दफा 2मा छैन, तर 3मा गएपछि फेरि के लेख्यो भने उपदफा 2 पछि देखाएको उपदफा 3 थपेको छ। पुरानोमा साबिकमा चाहिँ दफा उपदफा 3 थिएन, अहिले 3 थपियो। के थपियो भन्दा चाहिँ 3मा पनि गएर के लेख्यो भने उपदफा 1मा जुनसुकै कुरा लेखेको भए तापनि यसले अनि फेरि उपदफा 1लाई काट्यो है। जुन चाहिँ कुरा लेख्यो भनेपछि त्यसले काट्छ।
भए तापनि ब्याङ्कले आफ्नो उद्देश्य प्राप्त गर्न सहयोग गर्ने ध्याय बमोजिमका काम गर्ने भन्छ यी काम गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10%मा चाहिँ ननाग्ने गरी ऋण प्रदान गर्न वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्न सकिनेछ भनेर चाहिँ यहाँ तल लेख्यो। कस्ता कस्ता संस्थाको भन्दा क वाणिज्यिक ब्याङ्क वा वित्तीय संस्थाको धितो मूल्याङ्कन सञ्चालन र संरक्षण गर्ने संस्थाहरूको चाहिँ गर्ने भयो। ख दफा विधेयकको दफा 1 मा विधेयकको दफा प्रस्तावित रूपमा यथावत पारित भएको छ। विधेयकको दफा 2 को 6 यथावत पारित भएको छ। विधेयकको दफा 2 को ज यथावत पारित भएको छ। विधेयकको दफा 2 को झ यथावत पारित भएको छ। य पनि यथावत पारित भएको छ। ल 3 यथावत पारित भएको छ। त्यसै गरी विधेयकको दफा 3 यथावत पारित भएको छ। विधेयकको दफा 4 मा चाहिँ यसको ब्याङ्कको उद्देश्य थियो, यसलाई चाहिँ मिलाएर क ख ग हुने गरी मिलाइएको छ। त्यसै गरी विधेयकको दफा 5 लाई यथावत पारित गरिएको छ। यसको चाहिँ ब्याङ्कको विधेयकको दफा 4 मा के भएको छ भन्दाखेरि यसको ब्याङ्कको उद्देश्य थियो, ब्याङ्कको उद्देश्य ध्याय बमोजिम हुनेछ। क मूल्य स्थिरता कायम गर्ने, ख ब्याङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने, ग नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने भनेर यसको ब्याङ्कको उद्देश्य निर्धारण गरिएको छ। त्यसै गरी विधेयकको दफा 5 लाई यथावत पारित गरेको छ। विधेयकको दफा 6(1 मा चाहिँ 1 को ङमा रहेको त्यो ङ चाहिँ झिकेर खण्डकरण मिलाउने कुरो भएको छ। ङमा के थियो भन्दाखेरि यो सरकारी वित्त र विकासात्मक कार्य क्वाजी फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने भन्ने छ, यसलाई झिकिएको छ। त्यसै गरिकन 6कै उपदफा 2 मा ङमा रहेको चाहिँ त्यो कर्जा भन्ने शब्दपछि सापट्टि भन्ने शब्द चाहिँ थप गरिएको छ। विधेयकको दफा 7 मा 7लाई यथावत पारित गरेको छ। विधेयकको दफा 8 मा रहेको उपदफा 5 मा अर्थ मन्त्रालय झिकेर चाहिँ त्यसमा त्यो ठाउँमा चाहिँ नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ र प्राविधिक सहायता भन्ने शब्द यहाँबाट हटाइएको छ। धन्यवाद।
एउटा कुरा छुट्टै
हुन्छ हुन्छ सचिवज्यू, हुन्छ।
हाम्रो छलफल भएको विषयमा एउटा चाहिँ दफा 7 को प्रस्तावित चाहिँ यो जुन चाहिँ घ पछि ङ थप भएको थियो नि, सरकारी वित्त र विकासात्मक कार्यसँग सम्बन्धित कार्य गर्ने भन्ने विषय हटाउने
भयो, ङ हो, झिक्यो छ त
होइन जे के हो। हस्, thank you.
सकिन्छ भन्नेमा छ यो
होइन, नहुने सक्ने ठाउँमा हो,
सक्नेमा हो भने कर्जा होइन सापट्टि।
सापट्टि सापट्टि ल सापट्टि है सर।
त्यो पनि कार्यविधि बनाएर भन्नु पऱ्यो होइन।
कार्यविधि त अलरेडी होला, अब दिँदाखेरि कार्यविधि भन्छ सिधै दिने होइन।
अब दिने
कर्जा नै दिने भनेपछि त अलिक फेरि खुला होला नि त भन्नु खोजेँ।
कर्जै छ, कर्जै छैन, अहिले पनि कर्जै छ।
यो अहिले भएको पनि गर्दैछ
पहिला कर्जा छ, कर्जालाई हटाएर सापट्टि सुविधा बनाउँछ।
होइन, अहिलेको एक्जिस्टिङ छ नि कर्मचारीलाई दिने भन्ने, त्यसमा पनि त कर्जै छ नि हो त नि।
कर्जा छ त्यो
अनि कागज गरेर कर्जा बनाएर ल्यायो होला फेरि कर्मचारीहरू जसले ल्याएको छ नि,
सापट्टि सुविधा, कर्मचारी सापट्टि सुविधा हो त्यो। कर्जा भन्दाखेरि मान्छेले धितो राखेर जति पनि लिन सक्ने भन्ने बुझ्ने हुन्छ। अब त्यो
कर्जा राखेर कर्जा सहित कर्जा स्वरूपको सापट्टि भनेर त्यो दुइटै शब्द,
यसमा कानुन मन्त्रालयको तर्फबाट आउनु पऱ्यो।
यसलाई चाहिँ कर्जा सापट्टि दुइटै शब्द मिलाएर कर्जा पनि नहटाइराख्नु, पाइराख्नु होला, कर्जा सापट्टि भनेर शब्द, सापट्टि शब्द
त्यो कर्जा स्वरूप सापट्टि भन्ने छ है। ल कर्जा स्वरूप सापट्टि भनेपछि दुइटै रह्यो नि त। ल यसमा चाहिँ यो ङमा ब्याङ्कका कर्मचारीलाई कर्जा स्वरूप सापट्टि प्रदान गर्ने भन्ने गरेर मिलाइएको छ है। र अब
कर्जा स्वरूप सापट्टि हुन्छ र?
के भन्ने कर्जा
सापट्टि सुविधा भन्नु
कर्जा र सापट्टि त फरक कुरा हो।
अहिले हजुरहरूको प्र्याक्टिस के छ भन्ने कुरा, हजुरहरूको प्र्याक्टिसले
के हो त्यो? अब यहाँ लेखेपछि लेखिहालियो
सापट्टि सुविधा हो प्र्याक्टिस।
सापट्टि सुविधा होइन,
कर्जा भन्दाखेरि के भयो, ब्याङ्क कर्जा जस्तो भयो। ब्याङ्क कर्जा चाहिँ धितो राखेर कर्मचारीले
कर्मचारीलाई कर्जा दिने
कर्जा
जति
होइन होइन, तमसुक त बनाइन्छ नि हजुर, तमसुक बनाएपछि कर्जा तमसुक भनिन्छ होइन।
बनाइन्छ हजुर, जस्तो यो सरकारी स्वामित्वका ब्याङ्कहरूमा पनि सापट्टि सुविधा भनेर दिन्छ नि, कर्मचारी सापट्टि सुविधा त्यो चाहिँ हो त्यसलाई।
अरूमातिर मैले थोरै दिएँ, अरूतिर ऋण सापट्टि भन्ने शब्द प्रयोग भएको छ कहीँ अरू संस्था निकायहरूमा, कहीँ ऋण सापट्टि छ, कहीँ कर्जा सापट्टि छ। त्यो दुईवटा सापट्टि स्वरूप थोरै ब्याज बुझाउने गर्ने गरेको छ। अब यहाँ हाम्रो के छ के कर्जा सापट्टि प्रयोग गरौँ कि ऋण सापट्टि प्रयोग गरौँ, तर सापट्टि शब्द राखौँ त अगाडि ऋण वा कर्जा पनि राखौँ।
दुवै यहाँनिर संशोधन प्रस्ताव आएको हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कर्मचारीलाई कर्जै प्रवाह गर्दो रहेछ कि भन्ने खालको आएको हुँदाखेरि त्यसलाई अलिक क्लियर गर्नेको लागि चाहिँ सापट्टि सुविधातिर लाँदा उपयुक्त हुन्छ कि भन्ने। हजुर,
छोड्दा पनि हुन्छ भनौँ, जेसुकै छोड्दा पनि भइहाल्यो, आउँछ छ।
कर्जा सापट्टि होइन, ल, कर्जा सापट्टि राख्यौँ होइन। त्यसपछि प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक निकाय, सहकारी, उद्योग व्यवसाय अनि तथा निजी क्षेत्र भन्ने कायम गर्ने होइन शङ्कर सर? हो, छ अझै निजी क्षेत्र ब्याङ्क यसकोमा रहेको पुरै हट्ने होइन, खालि सार्वजनिक निकाय भन्ने शब्दको सट्टा मात्रै यी शब्द थपिएका हुन्। तथा पछिको निजी क्षेत्र यसमा झिकिँदैन, यसमै रहन्छ। नेपाल सरकार कमा झिकिन्न।
झिकिन्न यो।
के यसको के हुन्छ मान्यज्यू भने नेपाल सरकार कमा प्रदेश सरकार कमा स्थानीय तह कमा सार्वजनिक निकाय कमा सहकारी कमा उद्योग व्यवसाय तथा निजी क्षेत्रले ब्याङ्कलाई भन्ने भाषा भएर जान्छ।
ल ठिक छ।
यसमा अलिकति मैले चाहिँ जस्तो प्रदेश सरकार एउटा संस्था भयो, स्थानीय तह संस्था भयो, सार्वजनिक निकाय भन्ने नि संस्था भयो, यो सहकारी भन्दा चाहिँ यो संस्था भएन, आन्दोलन जस्तो देखिन्छ यो होइन। सहकारी संस्था अनि निजी क्षेत्रका अथवा उद्योग व्यवसाय क्षेत्रका संस्था भन्नुपर्ने हो कि भन्ने मात्रै मेरो कुरो।
5 को संशोधनको लागि राखेको उपदफा 1 मा रहेको खण्ड च 1 र च 2 हटाउनु पर्ने भन्ने थियो। त्यस्तै गरिकन मान्य गणेश कार्कीज्यूको चाहिँ उहाँको मूल ऐनको दफा 5 को संशोधनको लागि राखेको उपदफा 1 को खण्ड पछि देखाएका खण्ड थप गर्नुपर्ने भनेको छ। ट, ठ, ड र ढ यी चाहिँ थप्ने भन्नुभएको छ उहाँले। ट साइबर आक्रमण, विद्युतीय ठगी, फिसिङ, अनधिकृत विद्युतीय पहुँच, डिजिटल भुक्तानी सम्बन्धी कसुर वा वित्तीय प्रणालीको दुरुपयोगबाट बचतकर्ता, सेवाग्राही वा वित्तीय प्रणालीलाई हुन सक्ने क्षति न्यूनीकरण गर्न आवश्यक नियामकीय व्यवस्था गर्ने। ठ
यस सन्दर्भमा हाम्रो कहीँ उल्लेख छ? अन्त
र यसमा हामीले मूल ऐनको दफा 79 अनुसार नै हामीले नियमन गर्दै आएका छौँ र नेपाल राष्ट्र ब्याङ्कलाई त्यो अधिकार छ नियमन गर्न सक्ने। त्यसो हुँदाखेरि यो नियमन गर्ने कुराहरू चाहिँ निर्देशन दिने कुराहरू यहाँ राखिरहन नपर्ने भनेर हाम्रो राय हजुर।
सबै पर्छ विषयवस्तु।
यो ट, ठ, ड र ढमा यहाँ थप गर्नुपर्ने उसमा चाहिँ नियमन गर्ने, निर्देशन दिने भन्ने कुरा छ, त्यो हामीले गर्दै आएको काम हो, त्यो दफा 79 अनुसार हुँदै आएको कुरा हो।
भनेपछि अब हामी यसमा मान्य सदस्यहरू केही थप हाम्रो राय।
तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। ग खण्ड घ पछि देखाएको खण्ड ङ र च थपेका छन्। ङ सरकारी वित्त र विकासात्मक कार्य क्वाजी फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने र च नेपाल सरकार, सरकारी स्वामित्वमा रहेको संस्था, सार्वजनिक निकाय, कम्पनी वा अन्य संस्थाको दायित्वको जमानत दिने। 2 उपदफा 2 को सट्टा देखाएको उपदफा 2 राखिएको छ। 2 यो लामो छ। 2 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि ब्याङ्कले देखाएका काम गर्न सक्नेछ। काट्यो है। क ब्याङ्क नोट, सिक्का वा असर्फी उत्पादन तथा बिक्री वितरण गर्ने। ख विदेशी मुद्रा खरिद बिक्री तथा लगानी गर्ने। ग सुन खरिद बिक्री तथा लगानी गर्ने। घ आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न ब्याङ्कलाई आवश्यक पर्ने सम्पत्ति प्राप्त गर्ने वा खरिद गर्ने र ङ ब्याङ्कका कर्मचारीलाई कर्जा प्रदान गर्ने। 3 उपदफा 2 पछि देखाएको उपदफा 3 थपेको छ। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि, एकमा लेखेको कुरा यसले पनि काट्यो है, भए तापनि ब्याङ्कले आफ्नो उद्देश्य प्राप्त गर्न सहयोग गर्ने देहाय बमोजिमका काम गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10%मा ननाग्ने गरी ऋण प्रदान गर्न वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्न सक्नेछ ब्याङ्कले। क वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको धितो मूल्याङ्कन, सञ्चालन र संरक्षण गर्ने। ख वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको धितो पुनर्संरचना गर्ने र हस्तान्तरण गर्ने। ग साख मूल्याङ्कन गर्ने तथा साख सम्बन्धी सूचना आदान प्रदान गर्ने। घ तथ्याङ्क प्रशोधन गर्ने र सम्प्रेषण गर्ने। ङ वित्तीय उपकरण मुद्रण गर्ने। च भुक्तानीको क्लियरिङ गर्ने। छ सम्पत्तिलाई तरल बनाउने। ज सम्पत्ति व्यवस्थापन गर्ने र झ ट्रस्टीको रूपमा काम गर्ने भनेर भनिएको छ। र यो कति हो विधेयकको दफा 7 मा हेर्दाखेरि दफा 7 मूल ऐनको दफा 7 को संशोधनको लागि राखिएको उपदफा 3 पछि उपदफा 3 भनेपछि विधेयकको 7 को लागि यहाँ छ। यो अलिकति मिलाउनु भइन्छ यसले। मान्य समीक्षा बासोटाको चाहिँ मूल ऐनको दफा 7 को संशोधनको लागि राखेको उपदफा 2 मा रहेको खण्ड ङ झिक्नुपर्ने भन्ने छ। गोपाल शर्मा मान्यको पनि यो 6 लेखेको छ, यसमा 7 भन्ने छ यहाँनिर है, अलिकति यसमा मिलाएर जस्तो लाग्यो मलाई। मूल ऐनको दफा 7 को संशोधन लागि थप गरेको खण्ड च झिक्नुपर्ने भनेको छ। अनि मूल ऐनको दफा 7 को संशोधनको लागि राखेको उपदफा 3 पछि देखाएको उपदफा थप गर्नुपर्ने भन्ने छ।
4, भर्चुअल करेन्सी सम्पत्ति सेवा प्रदायकको इजाजत तथा नियमन। क, ब्याङ्कको इजाजत बिना कसैले पनि भर्चुअल सम्पत्ति सेवा प्रदायकको रूपमा कारोबार गर्न पाउने छैन। ख, इजाजत पत्र सेवा प्रदायकले न्यूनतम पुँजी, ग्राहक सम्पत्ति अलग राख्ने व्यवस्था, साइबर सुरक्षा, लेखा परीक्षण, केवाइसी, एएमएल जोखिम खुलासा, कारोबार अभिलेख र नियामकीय प्रतिवेदन सम्बन्धी मापदण्ड पालना गर्नुपर्नेछ। ग, ब्याङ्कले उच्च जोखिमयुक्त कारोबार वा विज्ञापनमा रोक, सीमा वा शर्त तोक्न सक्नेछ। 5, सेवा प्रदायकले मूल्य अस्थिरता, वालेट, प्राइभेट की जोखिम, ठगी जोखिम, कर दायित्व र नियामकीय सीमाबारे नेपाली तथा अङ्ग्रेजी भाषामा स्पष्ट जोखिम सूचना दिनुपर्नेछ। भ्रमपूर्ण प्रचार वा सुनिश्चित नाफाको दाबी निषेध हुनेछ। 6, इजाजत प्राप्त भर्चुअल सम्पत्ति सेवा प्रदायकले प्रचलित कानुन बमोजिम कर, विदेशी विनिमय, सम्पत्ति शुद्धिकरण, निवारण तथा वित्तीय जानकारी सम्बन्धी निकायलाई आवश्यक कारोबार विवरण उपलब्ध गराउने प्रणाली कायम गर्नुपर्नेछ। त्यसै गरिकन मान्य गुरुप्रसाद बरालको छ, उहाँको चाहिँ 7को संशोधन लागि थप गरेको खण्ड ङमा रहेको र विकासात्मक कार्य क्वाजी फिस्कल अपरेसन भन्ने शब्दहरू झिक्नुपर्ने भन्ने छ र यति नै छ मान्यज्यू।
मान्य सदस्यहरू, उद्देश्य त समग्रमा देशको आर्थिक वृद्धि, समृद्धि, स्थायित्व नै हो नि, यो बुझ्नु पर्यो कि सिद्धान्त त यो हो नि त हाम्रो। त्यसको लागि मूल्य स्थिरता भनेर त्यही मात्रै समातेर बस्यो भने भोलि चाहिँ जब क्रिएसनमा अलिकति उद्योग धन्दामा व्यापार व्यवसायमा चाहिँ क्रेडिट एक्सपान्सन गर्नु पर्ला, थोरै थोरै चाहिँ वस्तु भाउ वृद्धि हुँदै जाला के होला, अनि त्यो त सँगसँगै नै जाने भयो नि कहिलेकाहीँ त, होइन? यो त हामीले केही आर्थिक सिद्धान्त पनि बुझ्नु पऱ्यो नि, यो उद्देश्य राख्दा त कानुनलाई मात्रै हेर्ने कुरो नि होइन होला, यसरी नै बुझ्नु पर्ला है। भोलि प्रतिकूल हुने भयो भनेर होइन बजेटलाई कार्यान्वयन गर्ने कुरामा समन्वय नगर्ने मौद्रिक नीति नै आउन सक्ने भयो नि त यो राखेपछि त। तपाईँहरूले यो बुझ्नु पऱ्यो नि त, प्रतिकूल भन्ने शब्द त आफैमा अलि ऊ छ नि त, कडा छ नि त, त्यो भन्न पायो, राष्ट्र ब्याङ्कले पनि भन्न पायो होइन, आदेश दिने हाम्रो अर्थ मन्त्रालयले पनि चाहिँ समन्वय गर्ने अर्थ मन्त्रालय भनौँ होइन, उसले पनि भन्न पायो। यी विषयवस्तुलाई हामीले सहजीकरण गर्ने हो नि त भोलिका दिनमा पनि। सचिवज्यू के हो?
मान्यज्यू, मलाई पनि के लाग्छ भने अब यो प्राथमिकता क्रम स्वतः निर्धारण भइ नै हाल्छ। Price stability, financial stability, external sector stability र आर्थिक नीति कार्यान्वयनमा सहयोग गर्ने भन्ने कुरा जुन छ त्यो एउटा अर्डरमा राख्दा पुग्छ होला हजुर। प्रतिकूल भन्ने नराख्दा पनि फरक पर्दैन होला भन्ने लाग्छ मलाई पनि, मान्यज्यू सहज्यूकै जस्तो लाग्छ मलाई पनि।
मान्य सदस्यहरू थप केही छ यसमा? हुन्छ, त्यही गरौँ, क ख ग प्रतिकूल नहुने गरी भन्ने हटाउँ है। यही पारित भएको घोषणा गर्छु ल।
सभाज्यू, भनेपछि यसमा क मूल्य स्थिरता कायम गर्ने, त्यो पछाडिको र हट्यो। ख ब्याङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने। ग नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। यही भएन? हस्, ल ल, यसै गरी भएको छ। म दफा 5मा गएँ। मूल ऐनको दफा 5मा संशोधन, यो कामसँग सम्बन्धित राष्ट्र ब्याङ्कको।
आएर यसलाई तिनवटा उद्देश्य प्राथमिकरण क ख ग राख्दाखेरि उपयुक्त हुन्छ भन्ने जस्तो लागेको छ। के छ यहाँहरूको राय यससँग सम्बन्धित? अब थप छलफल गर्नुपर्छ भने अझै यसलाई हामी अहिले होल्ड गर्न पनि सक्यौँ।
सभाजी, यो प्रतिकूल नहुने गरी भन्ने शब्द झिक्दा यो हाम्रो अक्टोपस जस्तो हुँदैन, जहाँ पनि तन्किन सक्ने, आकार जस्तो पनि हुन सक्ने, स्पेसिफिक गर्ने कुनै उपायहरू छैन। विज्ञहरू यहीँ हुनुहुन्छ।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने एउटा मात्रै उद्देश्य भए राम्रो हुन्छ भन्नुभयो तपाईँले, हो?
अक्टोपस जस्तो।
त्यस्तो हुन्न। यो प्राथमिकरण पनि भयो उद्देश्यका, त्योसँग सम्बन्धित रहेर राष्ट्र ब्याङ्कका कार्यहरू निर्देशित हुने कुरा हो। तर त्यही उद्देश्यकै कारणले भोलि काम कारबाहीहरू प्रभावित नहुन् होइन, आर्थिक नीति कार्यान्वयनमा प्रभाव नहोस्, वित्तीय स्थायित्वमा नि वित्तीय स्थायित्व नहुने भयो, यो चाहिँ कहाँ हुन्छ, यो मूल्य स्थिरता नहुने भयो, वित्तीय स्थायित्वतिर हामी ध्यानै दिन्नौँ भन्न नि पाइयो योभन्दा। त्यो भएर प्राथमिकरण गरेर क ख ग घ गसम्म राखेर प्रतिकूल नहुने गरी भन्ने हो भने यो चाहिँ सरल र सबै विषयवस्तु अगाडि बढ्छ भन्ने मलाई लाग्छ होइन। यसमा के छ थप, फेरि व्याख्या थप हाम्रो छलफल चाहिन्छ?
गमा के राख्नु
ल, प्रतिकूल नहुने गरी शब्दहरूलाई हटाएर क ख ग उद्देश्य, तिनवटा उद्देश्य राख्ने हो नि त।
तिनवटा के राख्ने, गमा के राख्ने?
गमा यही नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने।
लिलाम गर्ने, अनि लिलाम पनि के गर्ने भने आफू आफै मिलेर लिलाम गर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ ऋण लिने, जसले उद्योग व्यवसाय ऋण लिएर उद्योग व्यवसाय गर्छु भनेर लागेको छ उनीहरूलाई चाहिँ मार्कामा परेर अनि अहिले आत्महत्या गर्नुपर्ने स्थितिमा धेरै पुगेको देखिन्छ। त्यसो भएको हुनाले यो कतिको यो सान्दर्भिक छ यो कुरा, तर यो कुरालाई कन्ट्रोल गर्नको लागि एउटा मेकानिजम, जुनसुकै ब्याङ्कले पनि धितो सकार्ने हो भने धितोबाट ऋण उपर गर्ने हो भने त्यो धितो चाहिँ त्यही ब्याङ्कले चाहिँ तपाईँको लिलामी गर्न नपाउने भन्ने काहीँ भयो भने मलाई लाग्छ यसको प्रतिरक्षा हुनसक्छ। मैले राख्ने कुरा यति मात्रै हो, मेरो जिज्ञासा हो। धन्यवाद।
लिलाम भएको जग्गा किनाउने मान्छे लगाएर ब्याङ्कले आफ्नो कारोबार गरेको छ, उता बाहिर व्यापार गरेको छ र बाहिरको क्लाइन्टसँग मिलेर अनि त्यो किनाउने, अनि किनाइसकेपछि अप्ठ्यारोमा पारेर फेरि त्यो जग्गा यता लिलाम ब्याङ्कले उठायो, अनि अप्ठ्यारोमा पारेपछि थप ऋण दिन्छु भनेर नदिएर दुई चारवटा क्लाइन्टहरू चाहिँ अहिले मर्ने अवस्थामा परेका छन्। अनि त्यो चाहिँ राखो होल्डमा ब्याज बढेर जान्छ, उसले काम गर्न सक्दैन, अनि त्यस पछाडि त्यो मानिस बेच्न पनि सक्दैन, अनि ब्याङ्कलाई बुझाएर ऊ रित्तो 2 वर्षसम्म कोलाटर पनि जिम्मा दिएको हुन्छ। त्यस्तो परिस्थितिलाई रोक्न के गर्नुपर्छ त्यो चाहिँ अलिकति सोच्नुपर्छ जस्तो हरेक ब्याङ्कसँग छ। हरेक ब्याङ्कले बाहिरको क्लाइन्टसँग मिलेर दोहोरो व्यापार गरेको छ, आफ्नो लगानी पो गर्ने, जनतालाई उकास्ने काम पो गर्ने, तर त्यसरी बाहिर खरिद गर्ने बिक्री गर्ने पनि रहँदाखेरि जनतालाई चाहिँ मार परेको छ। यो कुरा मेरो जिज्ञासा राखेँ।